यतिखेर कैलाली जिल्लाको अत्तरियामा पुग्नु भएको छ तपाईँ, होइन?
हजुर हजुर।
अनि सर, अहिलेसम्म यहाँले कति किलोमिटर यात्रा पार गरिसक्नु भएको छ?
अब मेरो बाँकी यात्रा भनेको 50 किलोमिटर, लगभग 50 किलोमिटर मात्र बाँकी छ।
हजुर।
975 किलोमिटर लगभग हिँडिसकेँ।
ठिक छ सर। भनेपछि एकदम खुसीको कुरा, तपाईँले मेचीबाट यात्रा गर्दाखेरि तपाईँलाई बाटोमा भेटेर टिकटक बनाउने, शुभकामना दिने अथवा फोन गर्ने साथीहरूका लागि के भन्न चाहनुहुन्छ सर? अहिले धेरै साथीहरूले हामीलाई हेर्दै हुनुहुन्छ।
मेरो चाहिँ शुभचिन्तकहरू, मेरो साथीहरू सबैलाई म धेरै धेरै सम्झन चाहन्छु। सोचेको भन्दा बढी माया पाएँ, सोचेको भन्दा बढी चाहिँ साथ सहयोग चाहिँ मैले पाएँ र यो यात्रा चाहिँ सफल भयो। र यो यात्रा सफल बनाउनुमा अब चाहिँ 50 किलोमिटर मात्र चाहिँ बाँकी छ, त्यस कारणले गर्दाखेरि मैले यो यात्रा सफल भयो नै भने है त।
हजुर।
यो
अब 50 किलोमिटर मात्रै बाँकी छ। यहाँसम्म आउँदाखेरि यहाँको स्वास्थ्यमा के कस्ता उतार चढावहरू आए त? यहाँ एकदम अहिले हँसिलो देखिनुहुन्छ, स्वास्थ्य नै देखिनुहुन्छ, केही त्यस्तो बिचमा समस्या आयो थोरै हाम्रा दर्शक श्रोताहरूका लागि?
एकदम जसरी मलाई चाहिँ माया चाहिँ झापादेखि मैले सुरु गरेको यो उल्टो पैदल यात्रा झापाको कागतभित्रदेखि सुरु गरेदेखि चाहिँ मलाई साथ सहयोग र हौसला दिने मान्छेहरू धेरै भेटिनुभयो, धेरैको साथ सहयोग मिल्यो।
हजुर
मेरो स्वास्थ्यमा कुनै पनि समस्या आएन, म चाहिँ एकदम स्वस्थ भएर मेरो चाहिँ यो उल्टो पैदल यात्रा गर्ने क्रममा यो उल्टो पैदल यात्राको नारा नै स्वास्थ्यको लागि मेची महाकाली उल्टो पैदल यात्रा मैले नारा दिएको थिएँ।
हजुर
त्यस कारणले पनि होला एकदम केही भएन, मेरो यो शरीर स्वस्थ नै भयो।
हजुर। अनि सर, धेरै साथीहरूको एउटा जिज्ञासा थियो, त्यो बर्दियाको जङ्गलमा चाहिँ हाम्रो ऋषि सरलाई समस्या होला, असहज होला, कसरी पार गर्नु होला भन्ने थियो।
अमरेनीदेखि चिसापानीसम्मको जुन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्र छ, बाटो छ, त्यहाँबाट हिँडेँ र त्यो क्रममा मलाई त्यहाँ घोरी गाउँको, बर्दिया जिल्लाको घोरी गाउँको इलाका प्रहरी कार्यालयको चाहिँ गाडी थियो, गाडीसहितको स्कर्टिङ थियो।
एकमुष्ट रूपमा जति पनि साथीहरूले कमेन्ट गर्नुभयो, अहिले हेरिराख्नु भएको छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। हाम्रो ऋषि परियार सरलाई माया गरौँ। अब 50 किलोमिटर यात्रा मात्रै तय गर्न बाँकी छ, होइन सर?
एकदम एकदम सर,
यहाँले आफ्नो स्वास्थ्यको पनि विशेष ख्याल गर्नुहोला।
धेरै धेरै धन्यवाद छ सर, तपाईँसँग यो लाइफमा कुरा गर्न पाएँ तपाईँ। र यो यात्रामा चाहिँ अघि भने मैले यो यात्रामा चाहिँ सहयोग गर्ने पूर्वैदेखि मेचीको पुलदेखि नै सहयोग गर्ने सबैलाई, अब म मेचीको पुलदेखि हाम्रो झापा जिल्लादेखि आज साथीहरू होइन, सानादेखि सबैलाई, पत्रकारज्यूहरू सम्पूर्णलाई म एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।